इरान इजरायल युद्धले विश्वको ध्यान केन्द्रित गर्दा यो कसरी अघि बढ्छ धेरैको चासो छ। यसमा अमेरिकाको भूमिका के होला, युद्ध कसरी अन्त्य हुन्छ, इरान युद्धमा केही गरी विजयी भए यसले पार्न सक्ने खतराका बारेमा पनि अहिले विभिन्न कोणबाट चर्चा भइरहेका छन्। अहिलेसम्मको स्थितिमा इरान पछि हट्ने अवस्था छैन भने युद्धमा सहभागी भए अमेरिकामाथि नै प्रहार गर्ने धम्की दिइसकेको छ। त्यस्तै अमेरिकाले आफ्ना जेट विमानहरूको ओसार प्रसार बढाएपछि कतै इरान हमलाको तयारी त होइन भन्ने अर्को आशंका जन्मिँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आत्मसमर्पण गर्नुपर्ने बताइसकेका छन्। यसले यो युद्धले अनपेक्षित परिणाम त ल्याउने होइन भन्ने डर कायमै रहँदा अमेरिकी सहयोग बिना इरानको आणविक क्षमता निस्तेज गर्न इजरायल सफल हुन कठिन छ भन्ने अमेरिकाबाट प्राप्त विवरणहरूमा राष्ट्रपति डोनाल्ड ट्रम्पले नै इरानका सर्वोच्च नेता आयातोल्लाह अली खोमेनीको हत्या गर्ने इजरायली योजना रोकिदिएको उल्लेख छ। यसले इरानको सत्ता पल्टाउने इजरायलको सपना समेत पूरा हुन कठिन देखिन्छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले इजरायलको सैन्य कारबाही इरानबाट उत्पन्न भएको खतरालाई नष्ट गर्नका लागि भएको बताएका छन् भने उनले इरान आणविक बम बनाउने अन्तिम चरणमा रहेको दावी गर्दै आएका छन्। पश्चिमा समर्थक राष्ट्रहरूले पनि नेतन्याहुको भनाइलाई दोहोर्याउँदै तेहरानलाई आणविक हतियारको सीमा पार गर्न दिन नहुने बताएका छन्। यद्यपि नेतन्याहुको कारबाहीको समयमाथि भने व्यापक प्रश्न उठाइएको छ। यता इरानले भने आफूले आणविक बम बनाउने निर्णय गरेको कुरा बारम्बार अस्वीकार गर्दै आएको छ। यसैबीच अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले आफ्नो पछिल्लो प्रतिवेदनमा इरानले 60% शुद्धतासम्मको युरेनियम सङ्कलन गरेको जनाएको छ। एजेन्सीका अनुसार यो स्तरको युरेनियमलाई हतियारमा रूपान्तरण गर्न अब सानो र प्राविधिक चरण मात्र बाँकी छ। सो एजेन्सीले 90% शुद्धताको युरेनियमले 9वटा आणविक बम बनाउन सक्ने क्षमता भएको पनि उल्लेख गरेको छ। अमेरिकाको साथ बिना इजरायलले किन सक्दैन इरानको परमाणु कार्यक्रम नष्ट गर्न? प्रारम्भिक चरणमा इजरायलले इरानका नतान्ज, इस्फाहान र फोर्डो स्थित आणविक कार्यक्रमहरूलाई निशाना बनाएको थियो। अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका अनुसार नतान्जको फ्युल इनरिचमेन्ट प्लान्ट ध्वस्त पारिएको छ। इस्फाहानका 4 महत्त्वपूर्ण भवनमा पनि क्षति पुगेको छ। इजरायलले व्यापक क्षति पुर्याएको दावी गरे पनि इरानले भने सीमित क्षति मात्र भएको बताएको छ। तर अहिलेसम्म कम्तीमा 9 जना आणविक वैज्ञानिक र सैन्य कमान्डरहरूको मृत्यु भएको खबर छ। यो इरानको परमाणु कार्यक्रमका लागि ठूलो क्षति हो। तर फोर्डो इरानको दोस्रो ठूलो र अत्यन्त सुरक्षित आणविक केन्द्र हो। इजरायलले इरानको विशाल आणविक कार्यक्रमलाई निर्णायक धक्का दिन फोर्डोमा आक्रमण गर्नुपर्ने हुन्छ। यो जटिल पहाडमुनि गहिरो स्थानमा छ र इरानले यहाँ नै आफ्नो हतियार स्तरको युरेनियम भण्डारण गरेको बताइन्छ। इजरायलसँग चट्टानमुनि रहेका बङ्करहरू ध्वस्त पार्ने बम क्षमता छैन, तर अमेरिकी वायुसेनासँग म्यासिभ अर्डिनेन्स पेनेट्रेटर नामक करिब 30,000 पाउन्डको बम छ, जसले पहाडमुनिको बङ्करलाई भेदन गर्न सक्छ। यद्यपि त्यसमा ठूलो क्षति पुर्याउने धेरै दिनसम्म हमला गर्नुपर्ने हुन्छ। यही कारण अहिले इजरायल यस स्थानसम्मको पहुँच समाप्त पार्ने लक्ष्यमा छ भने ती चट्टान मुनिका बङ्कर ध्वस्त गर्ने बेला अमेरिका पुकार्ने रक्षा विश्लेषकहरू बताउँछन्। फलत ट्रम्प अहिले कुन दिशामा जानेछन् भन्ने कुरा स्पष्ट भइसकेको छैन भने अमेरिकाको प्रत्यक्ष संलग्नता यो युद्धमा हुनैपर्ने दिन आउने पक्का छ। इरान कसरी लड्दैछ इजरायलसँग? इजरायलको अभेद मानिने हवाई प्रतिरक्षा प्रणालीलाई कमजोर पार्न इरानले एकैपटक सयौं क्षेप्रास्त्र प्रहार गर्ने लामो समयदेखिको रणनीति बनाएको थियो। इजरायलसँग सिमाना नजोडिएकोले इरानले लेबनानको हिजबुल्लाह, गाजाको हमास, यमनको हुथी र इराकका विभिन्न समूहलाई हतियार तथा सैन्य तालिम दिएर इजरायलमाथि आक्रमण गराउँथ्यो। इजरायल र अमेरिकासँगको द्वन्द्वका लागि इरानले बनाएको यो गठबन्धनलाई एक्सिस अफ रेसिस्टेन्स अर्थात् प्रतिरोधको धुरी भनिन्थ्यो, जसमा सिरियाको असर सरकार पनि महत्त्वपूर्ण हिस्सा थियो। दशौं हजार आधुनिक हतियारले सुसज्जित उत्तरी सिमानामा रहेको हिजबुल्लाह, इरान र हिजबुल्लाहको सहयोगमा टिकिरहेको सिरियाको असद सरकार र हमास इरानका लागि एक प्रकारको रक्षा कवच जस्तै थिए। लेबनान, सिरिया र गाजाबाट एकैपटक हजारौं कम शक्तिशाली रकेटहरूको मात्रै प्रहार गर्दा पनि इजरायलको हवाई प्रतिरक्षा प्रणालीलाई धान्न गाह्रो पर्न सक्थ्यो। त्यस्तो अवस्थामा इरानले शक्तिशाली क्षेपणास्त्रहरू पनि प्रहार गर्ने हो भने भौगोलिक रूपमा सानो इजरायलमा ठूलो क्षति हुन सक्थ्यो। यही कारणले इजरायल पहिले इरानमाथि प्रत्यक्ष आक्रमण गर्न डराउँथ्यो, तर हालैका घटनाक्रमहरूमा यो परिदृश्य पुरै परिवर्तन गरिदिएको छ। इजरायलले लेबनानमा हिजबुल्लाह र गाजामा हमासलाई तहसनहस पारेको छ। गत डिसेम्बरमा सिरियामा असदको सत्ता ढलेपछि इरानको एक्सिस अफ रेसिस्टेन्स धराशायी भएको छ। यमनमा हुथी विद्रोहीहरू सक्रिय रहे पनि तिनीहरू हिजबुल्लाह र सिरिया जति शक्तिशाली छैनन्, न त यमनको सिमाना इजरायलसँग जोडिएको छ। यसको अर्थ लेबनान र सिरियाबाट जस्तो छोटो दूरीका धेरै हतियार प्रयोग गरेर इजरायलमाथि प्रहार गर्न अब सम्भव छैन। परिणामस्वरूप इरान अहिले इजरायलमाथि आफै प्रत्यक्ष प्रहार गर्न बाध्य भएको छ। यसका लागि उसले आफ्नो फतेह 1 हाइपरसोनिक मिसाइलको प्रयोग गरिरहेको छ।
जसलाई उसले 2024मा विश्व सामु प्रस्तुत गरेको थियो भने आफ्नो सुपर स्पिड, सटिक निशाना र स्वदेशी प्रविधिका लागि चिनिने फतेह 1 इरानको पहिलो हाइपरसोनिक ब्यालिस्टिक मिसाइल हो, जसलाई इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले विकास गरेको हो। 2023मा पहिलो पटक प्रदर्शन गरिएको यो जमिनबाट जमिनमा मार हान्ने मिसाइल 2024मा इजरायलमाथि भएको हमलामा प्रयोग भएको थियो। यसले स्पष्ट पार्छ, खेलको नियम बदलिएको छ र इरान अब आफ्नो एक्सिस अफ रेसिस्टेन्स बिना एक्लै मैदानमा उत्रेको छ। इरानको सरकार ढले के हुन्छ? इरानमा इस्लामिक विद्रोहबाट उदाएको सत्तालाई ढाल्ने इजरायलको दीर्घकालीन रणनीति यदि सफल भयो भने त्यसले मध्यपूर्वमा गम्भीर र अप्रत्याशित परिणामहरू ल्याउन सक्छ। प्रधानमन्त्री नेतान्याहुले पहिले आफ्नो प्राथमिक लक्ष्य इरानको आणविक क्षमता नष्ट गर्नु रहेको दावी गरे पनि पछिल्लो समय उनले आफ्नो वास्तविक दाउ इरानको सत्ता परिवर्तन गर्नु रहेको स्पष्ट पारिसकेका छन्। इरानको वर्तमान सरकार ढाल्ने कुराले निश्चित रूपमा विशेष गरी केही इजरायलीहरूलाई प्रभावित गर्न सक्छ, तर इरानमा गृहयुद्ध भएमा त्यसले कस्तो अन्यल र अस्थिरता निम्त्याउन सक्छ भन्ने प्रश्न पेचिलो छ। यसबाट कस्ता अप्रत्याशित परिणामहरू आउन सक्छन् भन्ने विषयमा व्यापक चिन्ता छ। इराक र लिबिया दुवै देशमा सत्ता र सरकार हटाएपछि के के भयो भन्ने कुरा धेरैको सम्झनामा अझै ताजै छ। ती देशहरूमा सत्ता परिवर्तनले निम्त्याएको गृहयुद्ध, अस्थिरता र चरमपन्थको उदयले यस क्षेत्रमा लामो समयसम्म नकारात्मक असर पारेको थियो। इरानको हकमा पनि यस्तै वा अझ खराब अवस्था सिर्जना हुन सक्छ, जसको प्रभाव क्षेत्रीय मात्र नभएर विश्वव्यापी पनि हुन सक्छ। यसबीच इरान र अमेरिका दुवै परमाणु वार्ता गर्न चाहन्छन् भन्ने कुरा सार्वजनिक भएको छ, तर तेहरान केही कारणले सञ्चोक मानिरहेको छ। यो सङ्कोच इजरायलको सत्ता परिवर्तनको दाउ र त्यसका सम्भावित परिणामहरूसँग जोडिएको हुन सक्छ। इरानी हमलामा इजरायलको आइरन डोम हवाई प्रतिरक्षा कवच किन विफल भयो भन्ने विषयमा पनि विश्लेषण भइसकेको छ। यसले इरानको सैन्य क्षमताको विकास र इजरायलको सुरक्षा चुनौतीलाई उजागर गरेको छ। अन्तत इरानको सत्ता ढाल्ने इजरायलको गेम चेन्जर दाउले यो क्षेत्रलाई अनिश्चितता र अस्थिरताको गहिरो खाडलमा धकेल्न सक्छ, जहाँ विजयभन्दा विनाशको सम्भावना बढी देखिन्छ।